के गर्ने नि, मेरो नातिहरूले के गर्ने हो? छोराले पनि उठेर गइहाल्यो, मेरो श्रीमानले उठेर गइहाल्यो। मलाई कसले बुढी हुने दुःख पाउने भयो। म सोद्धा मुटु फुट्ला जस्तो गर्छ मेरो, कलेजो फुट्ला जस्तो भयो मेरो। राति निन्द्रा हान्न यस्तो दुःख परेछ मलाई यस्तो।
नागरिकता पाउनु भयो भने खुसी हुनुहुन्छ होइन त आमा?
हुन्छ हुन्छ, नागरिकता चाहिन्छ छोरा मलाई, नागरिकता चाहिन्छ मलाई।
नागरिकता चाहियो हजुरलाई होइन? जसरी भए नि नागरिकता बन्नु पर्यो।
नागरिकता जस्तो जस्तो भए पनि मलाई नागरिकता चाहिन्छ छोरा, नागरिकता बनाइदिनुहोस् मलाई, नागरिकता चाहियो जस्तो भए पनि। मिलेर बनाइदिन्छ भनेर आशले आएको हो। अब मलाई यताउता गरी म आइमाई जाले म अब के गर्ने बोल्नु सक्दैन। त्यो लौ छोरा बोल्नेमा छोरा पनि गइहाल्यो, मेरो श्रीमान उठेर गइहाल्यो। अब मैले के गर्ने, म बुढी मान्छेले के गर्ने? अब नागरिकता बनाइदिनु, त्यतिदेखि मलाई के चाहिन्न,
अरू केही चाहिँदैन, नागरिकता भए हुन्छ।
यति भए हुन्छ, अरू के चाहिन्न। नागरिकता बनाइदिनुहोस् मलाई। नागरिकता बनाउने बसाइ सार्ने कागज नागरिक बनाउने छ, दुईवटा बाउ छोराको मृत्यु दर्ता बनाउने छ,
मृत्यु दर्ता।
मृत्यु दर्ता बनाउने छ। मलाई उताबाट पठायो, गुल्मी गएर मृत्यु दर्ता बनाऊ भनेको छन् मलाई। मृत्यु दर्ता र त्यो बसाइ साह्रै सही गरेर ल्याऊ भनेको छन् ती। मेरो नागरिकता चाहिँ यतिदेखि मलाई के चाहिने छोरा मलाई।
हेलो, नमस्कार। म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। आदरणीय दर्शकवृन्दहरू, आज अलिकति भिन्नै विषयवस्तुलाई लिएर हामीहरू कुराकानी गर्न गइरहेका छौँ। गुल्मी जिल्लामा एकजना आमा हुनुहुन्छ, 2004 सालमा जन्म भयो भन्नुहुन्छ उहाँको होइन। अहिले लगभग 73 वर्ष पुग्नुभयो। यहाँदेखि उहाँहरू बसाइसराई गरेर पाल्पा जानुभएछ। पाल्पा जाने क्रममा त्यो बसाइसराईको पेपर अलिकति बिग्रिएछ। उहाँ पनि त्यो पेपरहरू बिग्रिएको कारणले गर्दाखेरि त्यो पाल्पामा उहाँहरूको बसाइसराईको त्यो काम भएन, जसले गर्दाखेरि उहाँहरूको नागरिकता बनाउनको लागि गुल्मी नै आउनु पर्दो रहेछ। उहाँको श्रीमान, उहाँको छोराले गुल्मीदेखि नै नागरिकता बनाउनु भएको रहेछ र उहाँको श्रीमान र छोरा अहिले बितिसक्नु भएछ र उहाँ आमा पनि यति बेला गुल्मीमा नै नागरिकता बनाउँछु भनेर आउनुभयो रहेछ, तर उहाँहरूलाई गुल्मीदेखि नागरिकता दिइएन रहेछ। उहाँहरूले भन्नुहुन्छ कि सम्बन्धित निकायले तपाईँको एउटा माइती पक्षको माइती चाहिन्छ भनेर भन्नुभएको छ भन्नुहुन्छ। उहाँको जेठाजु होइन, उहाँ आमा हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ माइती चाहिन्छ एउटा, माइतीलाई लिएर आएपछि नागरिकता बन्छ तपाईँको, नत्र बन्दैन भनेर भन्नुभएको रहेछ। र उहाँको माइती निकै नै टाढा रोल्पा जिल्ला रहेछ। उहाँले भन्नुहुन्छ मेरो माइतीमा कोही छैन होइन, बुवा पनि हुनुहुन्न, बितिसक्नुभयो, मेरो दाइ हुनुहुन्थ्यो उहाँ पनि बितिसक्नुभयो भनेर भन्नुहुन्छ होइन। मेरो कोही पनि छैन नागरिकता, कोही पनि छैन माइतीमा भनेर भन्नुहुन्छ। मलाई उहाँदेखि सिफारिस कसले दिन्छ, जसरी नै मलाई नागरिकता चाहियो भनेर भन्नुहुन्छ होइन। यही विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम के हो आमा? हजुर, दिलमाया।
दिलमैया, दिलमैया।
कति वर्षको हुनुभयो?
70।
70।
हजुर
2004 सालमा जन्म हुनुभएको होइन,
हजुर
भनेपछि 70
भनेपछि 70 भन्दा धेरै पुग्नुभयो
70 71 72 73मा लगियो क्या।
हजुर हजुर।
होइन। पाल्पा कति बेला जानुभएको हजुरलाई याद छ? कति सालमा जानुभएको?
अहिले 7 साल भयो होला।
7 वर्ष भयो। यहाँदेखि पाल्पा गएको जम्मा 7 वर्ष भयो।
नत्र इन्डिया
इन्डियाको
जम्मू कश्मीर।
नै इन्डिया को बस्नुहुन्थ्यो? इन्डिया को बस्नुभएको?
मेरो
अब भाइ यहाँ हुँ इन्डिया।
हजुरको श्रीमान
मेरो श्रीमान
इन्डिया।
आएर अहिले भयो।
छोरा पनि हुँ।
अहिले श्रीमान हुनुहुन्छ कि नै?
मेरो श्रीमान त अब माघ महिना 24 तारिकको शुक्रबारको मऱ्यो,
हजुर, श्रीमान बित्नुभयो।
बित्नुभयो।
हैन? श्रीमानको नागरिकता
नागरिकता अहिले छ, गुल्मीदेखि बनेको हो, छोराको निबाटो बनेको हो।
यही गुल्मीदेखि बन्यो हैन?
अहिले मलाई थोडा यो दुःख परेका छन्, कसले के भयो कस्तो भयो, मलाई रो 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 म यस्तो बारी यस्तो दुःख परेको छ। मेरो नातिनी कहाँ गयो, म यहीँ छु, मलाई दुःख परेको छ मलाई।
छोरा पनि बित्नुभयो हजुरको?
छोरा फेरि वैशाख
बाउ अब माघ महिना
छोरा
माघ
छोरा बित्यो, बुढा, मेरो श्रीमान मऱ्यो।
हजुर।
उसको पछि अब छोरा वैशाखमा 3 महिना नपुगेर मेरो छोरा पनि गइगयो, बाउ छोरा उठिहाल्यो। हामी बारी छन्, म छु, सानो सानो नातिनी छ, के गर्छन् होला, मलाई दुःख परेको छ यस्तो। म नागरिकता पछि बसेको यहीँ दाजुभाइसित यस्तो गरी बसेको, म नागरिकता पछि बसेको।
बसाइसराई लगेर जानुभएछ नि तपाईँहरूले,
बसे साह्रै लगिएको हुन्। अहिले थोडा
उहाँ पाल्पादेखि के भन्नुहुन्छ तपाईँहरूलाई नागरिकता बनाउन जाँदाखेरि?
पालपाले के भन्छन्, बसै थोडा गल्ती भएको छन् कि उता गुल्मी जाऊ, जहाँ बनाएको छ उहीँ जाऊ, थोडा सुई गरेर ल्याऊ भनेको छन्।
बसाइसराईमा गल्ती।
तब आएको मृत्यु दर्ता पनि बनाउने छ बाउ छोराको यतै, त्यो बसै साह्रै पनि राम्रोसित बनाउने छ यतै। हात्ती भए त अब उता सुई गर्ने छ, त्यति बेला आएको यता। नागरिकता मेरो बनाउने छ, बसै साह्रै पनि उयो भएको छ, खराब गरिदिएछन् ती उयो भएको छन्। बाउको पनि मृत्यु दर्ता यहीँ बनाऊ भने पठाएको मलाई यहीँ।
मृत्यु दर्ता पनि यहीँ भयो हजुरको श्रीमानको?
हजुर, उसको बनाउने, बाउ छोराको मृत्यु दर्ता यहीँ बनाउने कागज यहीँ छ मेरो पासमा।
मृत्यु दर्ताको कागज भयो कि नै?
छ छ छ यता मृत्यु दर्ता छ नि, यता भएको छैन अझ त्यो पनि,
छैन होला।
यहाँ दर्ता भएको छैन, किन बनाउनु भएन त्यो?
त्यो पनि भएको छैन। मृत्यु खै बनाऊ भनेको त अस्ति जिताजीसित गएको हुन्, अहिले चाल गर्दैन। खै मलाई त अब खै कुरा गर्ने पनि उ हुन्न, अब कुरा गर्ने जस्तो पनि अब जिताजीले ओली खास गर्दैनन्, के गर्ने कसले गर्दैन मलाई अब।
अनि यहाँ के भने हजुरलाई यहाँ नागरिकता बनाउने जानुभयो नि, यहाँ सम्बन्धित ठाउँमा जानुभयो, कहाँ जानुभयो?
हजुर हजुर हजुर, गोवा, गोवामा गएँ।
गोगा जानुभयो होइन? त्यहाँ के भन्नुभयो तपाईँहरूलाई?
मलाई एउटा माइती चाहिन्छ भन्छ।
माइती चाहिन्छ। माइती हजुरको माइती कहाँ?
मेरो माइती त दूर हो, टाढा पर्छ।
टाढा भन्नाले कहाँ टाढा?
मेरो त यहीँबाट त उतै पश्चिम साइड पर्छ।
कुन जिल्ला? जिल्लाको नाम भन्न सक्नुहुन्छ?
दाङ सल्लाह
दाङ होइन मेरो, मेरो रोल्पा जिल्ला पर्छ।
रोल्पा जिल्ला। माइतीमा को को हुनुहुन्छ?
माइतमा दाजु थियो मरिहाल्यो, बाउ आमा पहिले मरिहाल्यो, मेरो कोही छैन।
अहिले माइतीमा हजुरको कोही हुनुहुन्न?
बाउ पनि लाउरे होइछन्, पिन्सेला होइछन्,
बाउ हुनुहुन्न, बुवा पनि,
पहिले हो म यति, मेरो यति बिमार,
उहाँ दाजुभाइ पनि हुनुहुन्न।
यही कान्छी होइछन्।
म यति लासा कान्छी म हो। अब पछि अब म यति बुढी भएको छ, मेरो दाजुभाइ कहाँ छन् त, बाउ आमा कहाँ छन्?
उहाँदेखि पहिला नागरिकता हजुरको बनेको थियो कि नै?
पहिले नागरिकताको चलन छैन त, बाउ आमाको चलन थियो त,
थाहै थिएन
चलनै थिएन।
अहिले अहिले चलेको हो यो, पहिले त छैन थियो, यो पछि पछि चलेको हो नि। बा आमाको त मरिहाल्यो के अरे, बा आमा त पहिले उयो छैन, नागरिकता छैन थियो बा आमाको, दाजुहरूको छैन थियो नागरिकता, यो त पछि पछि चलेको नि यो।
अहिले तपाईँ गुल्मी जिल्लामा आएपछि माइती चाहिन्छ भनेर भन्नुभयो तपाईँलाई होइन?
मलाई के भनेछ
के माइतीदेखि के ल्याउनु भन्नुभएको छ? एउटा सिफारिस अथवा केही ल्याउनु भन्नुभएको छ?
यस्तो मैले भनेको छ, सुपारी बनाउने, मिलाइने, मेरो नागरिकता बनाउने, कसै धर्म गरेपछि मलाई राम्रो हुन्थ्यो, सुपारी बनाएर मेरो नागरिकता बनाउने, मलाई यति भए मलाई खुसी खुसी, मलाई सम्पत्ति चाहिने, यिनको सम्पत्ति चाहिने बुढाको, मलाई नागरिकता बनाइदिए मलाई यतिमा खुसी छु म।
नागरिकता चाहियो हजुरलाई होइन?
यति नागरिकता चाहियो मलाई, मलाई सम्पत्तिमा आश पनि छैन मलाई, मलाई नागरिकता चाहिन्छ मलाई। बुढा त यी जनाम भएको के अरे, म आजभोलि मलाई सम्पत्ति चाहिएन के चाहियो, मलाई सिर्फ नागरिकता चाहिन्छ मलाई, मेरो आफ्नो।
नागरिकता चाहियो तपाईँलाई।
मलाई नागरिकता चाहिन्छ मलाई आफ्नो, अरू के चाहिन्न मलाई, न सम्पत्ति चाहिने के चाहिन्न मलाई, नागरिकता चाहिन्छ मलाई।
पहिला हजुरको श्रीमान छोरा हुँदाखेरि नै जब उहाँहरू नमर्दै के
भनेको रहेछ क्या कान्छीले।
मैले भने बुढाले भने, मलाई श्रीमानले भन्यो, किन जाम जाम भनेर म बनाइला, कोही भाव धर्म बाहिर लगाइदिन्छु, बनाएर म बनाइला, मलाई नाट्यो नाट्यो भन्यो मलाई, अहिले थेर थेर भन्यो मलाई, बनान्छु बनान्छु किन आत्तिन्छु भन्यो।
त्यति बेला नागरिकता बनाउने
आजभोलि मैले बस्दा बस्दा मलाई बाटो हेर्दा हेर्दा मलाई अहिले बुढाले मलाई छोडेर गयो, छोराले छोडी गयो, खुट्टामा उम्मिने उम्मेर कुरा गर्ने आमा भन्ने पनि छोराले पनि छोडेर गयो, मेरो बुढाले पनि छोडेर गयो। म कहाँ जाने अहिले बुढी मान्छे उता दुःख पाएँ म त बारी राँदिने भयो, म राँदिने भयो, नाति हुने सानो सानो छन्, म कहाँ जाने हो? मलाई यति हो, मलाई नागरिकता बनाऊ पाऊँ, मलाई राम्रो हुन्थ्यो।
नागरिकता पाए हजुरलाई धेरै खुसी हुनुहुन्छ होइन त? हजुर
यति खुसी म, यति खुसी छु म, बहुत खुसी छु, नागरिकता बनाऊ पाऊँ, यति खुसी छु म।
हजुर
अरू सम्पत्ति चाहिने कि चाहिन्न, यति मैले मिलाएर मलाई नागरिकता बनाइदिने मलाई यति म खुसी छु।
हजुर। आदरणीय दर्शकवृन्दहरू, उहाँ आमा अहिले निकै नै भावुक हुनुभएको छ। उहाँको दुवै आँखादेखि आँसु पनि झरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। उहाँ नेपाली भएर पनि नागरिकता पाउनु भएको छैन उहाँले होइन। त्यो किन हो, अब के कारण हुनसक्छ होइन? सम्बन्धित निकायले यसबारेमा बुझोस् होइन, उहाँलाई नागरिकता दिलाओस्। उहाँ अहिले 2004 सालमा जन्म भएको भन्नुहुन्छ होइन, 73 वर्ष लगभग भइसक्नु भएको छ उहाँ। उहाँको श्रीमान पनि हुनुहुन्न, उहाँको छोरा पनि हुनुहुन्न होइन। उहाँले भन्नुभयो मेरो माइती रोल्पा निकै नै टाढा होइन, अहिले त हामी गुल्मी जिल्ला छौँ होइन, गुल्मीदेखि निकै नै टाढा पर्छ रोल्पा होइन। माइती पनि कोही हुनुहुन्न, बुवा हुनुहुन्थ्यो उहिले नै बितिसक्नुभयो भन्नुभयो। एकजना उहाँको दाई हुनुहुन्थ्यो अरे, उहाँ पनि बितिसक्नु भयो अरे। कोही पनि छैन मेरो नागरिकतामा, मेरो माइतीमा भन्नुहुन्छ। दर्शकवृन्द, के त अब उहाँ आमाले नागरिकता नपाउने नै हो त? यो सम्बन्धित निकायले यसबारेमा निकै नै गम्भीरताका साथ सोचोस् होइन। उहाँलाई भन्नुभएको छ आमाले, मलाई केही चाहिँदैन, मलाई सम्पत्ति चाहिँदैन, केही चाहिँदैन, मलाई सिर्फ एउटा नागरिकता मात्र भए पुग्छ भनेर भन्नुभएको छ होइन। निकै नै दुःख लाग्दो कुरो छ। उहाँ एक त अनपढ हुनुहुन्छ होइन, उस जमानाको मान्छे। अर्को कुरा उहाँको श्रीमानसँगै उहाँ निकै लामो समयसम्म इन्डिया पनि बस्नुभएको थियो अरे, त्यसैले बोली पनि स्पष्ट छैन होइन, र नेपाली शुद्धसँग बोल्न सक्नुहुन्न रहेछ। तपाईँहरूले सुनिसक्नु भएको छ दर्शकवृन्दहरू होइन। निकै नै भावविह्वल स्थितिमा हुनुहुन्छ उहाँ। उहाँका श्रीमानको दाइ पनि सँगै हुनुहुन्छ, उहाँकै घरमा आएर बस्नु भएको छ उहाँ पाल्पादेखि होइन, निकै नै टाढादेखि आउनुभएको छ।
बुढाले पनि यस्तो दुःख गरेर मलाई छोड्यो, छोराले पनि बुढाको दुःखमा भन्दा भन्दा छोराले मलाई छोडेर गइहाल्यो। मेरो खुट्टा उभिने कोही छैन। मेरो छोराले पनि एउटा एउटा छोरा थियो, त्यो पनि गइहाल्यो। मेरो श्रीमानले उठेर गइहाल्यो। म कहाँ जाने हो? मलाई कसले कमाएर दिने, कसले के गर्ने मलाई? मलाई बुढी हुने बेला कसले हेर्ने मलाई? छोरा मलाई धोका गरेर दियो, मलाई दुःख पार्यो छोरी बुढी हुने बेलामा। छोरा पनि गइहाल्यो, मेरो श्रीमानले छोडेर गइहाल्यो। मुटु फुट्ला जस्तो गर्छ मलाई, रात दिन निन्द्रा आन्न मलाई, मुटु फुट्ला जस्तो गर्छ मलाई, यस्तो गरेर दुःख पऱ्यो मलाई। मर्ने बेला मलाई यस्तो दुःख परेको छ। ए मेरो बिबी भाइ छन्, दबाई खाएर मलाई बचेको छु मैले। सानो सानो मेरो नाति पनि छन्, म मरेपछि मेरो नाति पनि कहाँ जाला? छोराले छोडेर गयो, मेरो श्रीमानले छोडेर गयो, बाजेले पनि। म मरेपछि मेरो छोरा पनि कहाँ जान, मेरो नाति हुनु तिनी बबराट पर्छ। के गर्ने मेरो नाति हुने के गर्ने हो? छोराले पनि उठेर गइहाल्यो, मेरो श्रीमानले उठेर गइहाल्यो। मलाई कसले बुढी हुने दुःख पाउने भयो। सोद्धा मुटु फुट्ला जस्तो गर्छ मेरो, कलेजा फुट्ला जस्तो भयो मेरो। रात दिन निन्द्रा आन्न यस्तो दुःख परेछ मलाई यस्तो।
नागरिकता पाउनुभयो भने खुसी हुनुहुन्छ होइन त आमा?
हुन्छ हुन्छ, नागरिकता चाहिन्छ छोरा मलाई, नागरिकता चाहिन्छ मलाई।
नागरिकता चाहियो हजुरलाई होइन, जसरी भने नागरिकता बन्नु पर्यो।
नागरिकता जस्तो जस्तो भए पनि मलाई नागरिकता चाहिन्छ छोरा, नागरिकता बनाइदिनुहोस् मलाई, नागरिकता चाहियो जस्तो भए पनि। मेरो जिन्दगी रोएर रोएर यस्तो गरेर मलाई छोड्यो। श्रीमानले पहिले छोड्यो, उसको पछि 3 महिना नपुगेर छोराले मलाई छोड्यो। एउटा एउटा छोरा थियो, त्यसले पनि छोडेर गइहाल्यो।
बाउ छोराले यस्तो गरी मलाई बर्बाद पारेर दुःख दियो। मलाई बुद्धि हुने बेलामा कसको सहारा ल्याउने हो मैले यस्तो गरी दुःख भयो मलाई। रात दिन रोएर मुटु फुट्ला जस्तो गर्छ, सोच्छ रात दिन निन्दा हान्न मुटु फुट्ला जस्तो गर्छ। बाउको दुःखमा हुँदा हुँदा छोरा पनि उठेर गइहाल्यो। मलाई दुःख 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 खप्यो यताउता गर्दा मलाई यस्तो दुःख पर्यो। मलाई बुढी हुने दुःख पाउने भयो कि म। अब श्रीमान मऱ्यो, त्यसो दुःख हुँदा हुँदा अब गइहाल्यो, छोरा पनि उठेर गइहाल्यो, छोरा पनि 3 महिना नपुगेर बाउ छोरा उठेर गइहाल्यो। अब म बुढी मान्छेले के गर्ने, मर्ने बेला दुःख पाउने भयो कि म। मलाई कसले सम्हाल्ने भयो? छोरा हुन्थ्यो यसो दुःख नपाउने, मेरो श्रीमान हुन्थ्यो यसो दुःख नपाउने, किन यस्तो गरेर म यस्तो हिँड्ने पर्ने हो र यस्तो। गाडी खोल्यो भने अब नागरिकता बनाइदिनु, त्यतिदेखि मलाई के चाहिन्न,
अरू केही चाहिँदैन, नागरिकता भए हुन्छ।
यति भए हुन्छ, अरू के चाहिन्न। नागरिकता बनाइदिनुहोस् मलाई। नागरिकता बनाउने बसाइ सार्ने कागज नागरिक बनाउने छ, दुईवटा बाउ छोराको मृत्यु दर्ता बनाउने छ।
मृत्यु दर्ता?
मृत्यु दर्ता बनाउने छ। मलाई उताबाट पठायो, गुल्मी गएर मृत्यु दर्ता बनाऊ भनेको छन्। मलाई मृत्यु दर्ता र त्यो बसाइ साह्रै सही गरी ल्याऊ भनेको छन् ती। मेरो नागरिकता चाहिँ यतिदेखि मलाई के चाहिन्छ?
आदरणीय दर्शकवृन्दहरू, उहाँ आमाको निकै नै दुःखदायी कुराहरू हामीहरूले सुन्यौँ होइन। उहाँ आमाको नागरिकता किन नबन्ने हो त दर्शकवृन्दहरू होइन? यो सम्बन्धित निकायले नै जानुहोस् होइन, विचार गरोस्। उहाँ अहिले 73 वर्षको भइसक्नु भएको रहेछ होइन, 2004 सालमा जन्मिनु भएको रहेछ। यो विषयमा थप जानकारीहरू हामी फलोअप गर्नेछौँ होइन, सम्बन्धित निकायमा गएर हामीहरूले पनि बुझ्नेछौँ। उहाँको नागरिकता दिलाउने सक्दो हामीहरूले कोसिस गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले पनि कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोला। नेपालमा नागरिकता पाउन के के प्रावधानहरू हुनुपर्छ होइन। उहाँको श्रीमानको नागरिकता यहीँको रहेछ गुल्मीकै, छोराको पनि यहीँको गुल्मीको नै रहेछ, र पनि त्यसमा के के चिजहरू चाहिनु पर्ने हो होइन, तपाईँहरूले पनि जानकारी दिनुहोला, कमेन्ट गरिदिनु होला दर्शकवृन्दहरू। र बाँकी फलोअपहरू हामी गर्दै जानेछौँ। उहाँ आमालाई जति सक्दो चाँडो नागरिकता दिलाउन सम्भव भएसम्म हामीले कोसिस गर्नेछौँ होइन, सम्बन्धित निकायमा गएर हामीले पनि बुझ्नेछौँ। यति भन्दै हामीहरू पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।